नमस्कार, कार्यक्रम युवा आवाजमा तपाईलाई हार्दिक स्वागत छ। प्रविधिका अशोक विकसँगै कार्यक्रमसँग उपस्थित भएको छु म महेन्द्र गौतम। हरेक हप्ता विशेष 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 गतिविधिहरूसँगै युवा र युवासँग सम्बन्धित विभिन्न पक्षहरूलाई हामीले खोतल्ने प्रयास गरिरहेका हुन्छौँ भने विभिन्न व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्ने गरेका हुन्छौँ। यो कार्यक्रम सामाजिक सतर्कता केन्द्रको सहकार्य र रेडियो शुद्धोधन 95.1 मेगाहर्जको व्यवस्थापनमा सञ्चालन गरिएको रेडियो कार्यक्रम हो। यस कार्यक्रममा आज हामीले शुद्धोधन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जयशङ्कर पाठकजीलाई निमन्त्रणा गरेका छौँ। पाठक सर, स्वागत छ तपाईँलाई।
धन्यवाद महेन्द्र सर। खास गरेर यो शुद्धोधन रेडियो शुद्धोधन 95.1 मेगाहर्जका सम्पूर्ण टिमलाई म यसै कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु कि यहाँहरूले युवा वडाध्यक्ष सम्झेर मेरो आवाज राख्नलाई सहयोग गर्नुभएकोमा विशेष धन्यवाद छ।
अध्यक्षज्यू, हामी यो कार्यक्रम युवा आवाज, यसमा चाहिँ विशेष त युवा अनि युवासँग सम्बन्धित विषयहरू हामीले उजागर गरिरहेका हुन्छौँ।
हजुर,
मैले सुरुमै तपाईँलाई प्रश्न सोध्न चाहेँ, शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को बजेट कति छ?
वडा नम्बर 6 को हाम्रो बजेट गाउँपालिकाबाट छुट्याएको 1 करोडको सिलिङ हो, जसमा हामीले कोभिडले गर्दाखेरि गत वर्ष केही कामहरू हुन नसकेको अवस्थामा त्यो पनि अल्ल्या भएर अहिले आएको छ।
हजुर,
झन्डै चाहिँ नै 1 करोड 50 लाखसम्मको बजेट यो वर्ष कार्यान्वयन हुने अवस्थामा छ।
भनेपछि करिब करिब 1.5 करोडको बजेट यो वर्ष चाहिँ तपाईँहरूसँग छ।
हजुर हजुर।
त्यो मध्ये युवाको लागि लक्षित वर्गको जुन बजेट हुन्छ नि, त्यो कति बजेट चाहिँ तपाईँहरूले युवाको लागि छुट्याउनु भएको छ?
युवाहरूको लागि झन्डै मेरो वडामा, स्पेसली वडा नम्बर 6 को कुरा गर्ने हो भने मैले अहिले चाहिँ तपाईँलाई झन्डै 8 लाख रुपियाँ लक्षित कार्यक्रम, स्पेसली युवा खेलकुद तथा कार्यक्रम, अनि त्यसपछि जनचेतना अभिवृद्धिका कुराहरूलाई लिएर त्यो एकमुष्ट छुट्याएर राखेको छु र यो स्पेसली बजेट युवाहरूको लागि नै लक्षित छ मेरो वडामा।
यो बजेटबाट युवाले के कस्ता कार्यक्रमहरू गर्न पाउँछन्? यो कार्यक्रम सुनेर बसिराख्नुभएका तमाम वडा नम्बर 6 का युवा साथीहरूलाई तपाईँले जानकारी गराइदिनुहोस्।
वडा नम्बर 6 का युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पहिला युवाहरू सङ्गठित हुन पर्यो। युवाहरूको सङ्गठन भएपछि उहाँहरूले आफ्नो आफ्नो के छ इच्छा, के छ चाहना, उहाँहरूको केमा चाहिँ नै जाँगर चलेको छ, त्यो विषयलाई लिएर वडामा आउनुहोस् अनि वडा कार्यालयले त्यसै विषयलाई लक्षित गरेर चाहिँ नै त्यो कार्यक्रमहरू दिनेछ भन्ने चाहिँ नि त्यो तरिकाको बजेट छुट्याइएको छ।
भनेपछि समुदायमा युवाहरूलाई के कस्ता कार्यक्रमहरू आवश्यक पर्छन्, त्यो कार्यक्रम सञ्चालन गर्नका लागि एउटा सङ्गठित युवा समूह बनेर चाहिँ आउनु पर्यो, होइन?
एकदम उहाँहरूकै लागि हामीले कार्यक्रम चलाउने हो।
हौ,
उहाँहरूलाई फोर्स गरेर तिमीहरू फुटबल होइन भलिबल खेल, भलिबल होइन क्रिकेट खेल भन्न पर्दा हामी क्रिकेट खेल्दैछौँ वडा अध्यक्षज्यू, हामीलाई सहयोग गर्नुहोस् भनेर आउँदा क्रिकेटको लागि सहयोग लिनुहोस्, हामी भलिबलमा अगाडि छौँ सर, हामीलाई भलिबल दिनुहोस्, भलिबलमा जानुहोस्, एथलेटिक्समा जान चाहनुहुन्छ भने एथलेटिक्समा जानुहोस्।
खेलकुदका कुराहरू मात्रै नभएर अन्य क्षमता अभिवृद्धिका कुराहरू पनि हुन्छ नि।
हजुर,
क्षमता अभिवृद्धिका अन्य कार्यक्रमहरू वडाले कसरी अगाडि बढाइरहेको छ?
क्षमता अभिवृद्धिका कार्यक्रमलाई विशेष कोभिड मारमा परेका, वैदेशिक रोजगारबाट फर्किएका अनि स्थानीय स्तरमा चाहिँ कुनै पनि सिपमूलक तालिम नलिएका युवाहरूलाई सिपमूलक तालिम दिने, जस्तै तपाईँको मोटर बाइन्डिङ, इलेक्ट्रिसियन अनि तपाईँको कार्पेन्टरका कुराहरू, त्यो सब कुराहरू हामीले चाहिँ विगतका दिनहरूमा पनि सञ्चालन गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि त्यो युवाहरूलाई चाहिँ त्यसरी चाहिँ एउटा सिपमूलक रोजगारमा आधारित कार्यक्रमलाई लिएर उहाँहरूको आफ्नो व्यक्तिगत जीवनमा लागू हुने गरी भोलि त्यो कार्यक्रमहरू सञ्चालन गर्न चाहिँ
हो, हजुर, तालिम त दिनुभयो अध्यक्षज्यू, होइन? त्यो तालिम तालिममै मात्रै सीमित रह्यो अथवा उहाँले चाहिँ त्यसबाट केही उपलब्धि हासिल गर्नु भएको छ भनेर केही मोनिटरिङ पछि भएको छ?
एकदम यसको दुईटा पाटो हुँदो रहेछ महेन्द्र सर।
हजुर,
एउटा हामीले तालिम दिन्छौँ लक्षित वर्गलाई टार्गेट गरेर, तर त्यो तालिमको वास्तवमा भन्नुपर्दा 100% नतिजा चाहिँ आउँदैन रहेछ।
हो,
मैले मोनिटरिङ गर्दा, मैले त्यसको अनुगमन गर्दा त्यो पाइनँ।
आउँदैन आउँदैन। हजुर,
कतिपय मान्छेहरू तालिममै सीमित रहेर घर बस्ने, तर त्यसमध्येका केही पर्सेन्ट, 50%, 25% भन्दा माथिका मान्छेहरूले पनि यदि तालिम सिकेर रोजगारमूलक कार्यक्रमहरू आफैमा आयोजना गरेका छन् भने त्यतिलाई पनि हामीले सफलताको रूपमा लिनुपर्ने अहिलेको अवस्था रहेको छ।
ठिक छ, यो धेरै राम्रो कुरा गर्नुभयो। मैले जुन कुरा जान्न खोजेको थिएँ।
हजुर,
तालिम दिइसकेपछि त्यसलाई चाहिँ तपाईँहरूले पछि मोनिटरिङ गर्नुभएको छ कि छैन, फलोअप गर्नु भएको छ कि छैन भन्ने बुझ्न खोजेको थिएँ। फलोअप गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। तपाईँलाई यो युवा आवाज टिमले हार्दिक धन्यवाद दिन चाहन्छ।
धन्यवाद छ।
तपाईँ वडा अध्यक्ष निर्वाचित हुनुभएको करिब करिब 4 वर्ष होइन?
हजुर हजुर।
यो 4 वर्षमा शुद्धोधन 6 का जनताले के परिवर्तन पाए त? तपाईँ अध्यक्ष आइसकेपछि हिजो जनप्रतिनिधि विहीन भएको अवस्था र जनप्रतिनिधि भइरहँदा के फरक पाए त त्यहाँ जनताहरूले?
अब शुद्धोधन 6 का जनताले मेरो बुझाइमा, अब जनताको बुझाइ फरक पनि हुन सक्ला, मेरो बुझाइ चाहिँ के छ भनेपछि जनताले वडाबाट दिने सेवा सुविधालाई छिटो छरितो रूपमा पाएका छन्, पहिलो कुरो।
हजुर, हुनसक्छ एकदम। ओके, हजुर,
दोस्रो कुरो, उहाँहरूकै चाहिँ नै माग अनुसारका योजनाहरू हामीले प्रस्तुत गरेका छौँ फिल्डमा। उहाँहरूले नै माग गरेको, हामीलाई बाटो चाहियो, हामीलाई कुलो चाहियो, हामीलाई तालिम चाहियो, हामीलाई यो चाहियो, त्यसैलाई आधारित राखेर हामीले बजेटहरू विनियोजन गरेका छौँ। जुन कुरो चाहिँ नै मेरो बुझाइमा हिजोका दिनहरूमा हुन्थेनन् जस्तो मलाई लाग्छ।
ठिक छ।
आज जनताहरूले प्रत्यक्ष प्रतिनिधिसँग सरोकार राख्न पाएका छन्, वडामा जाँदा काम छिटो छरितो भइराखेका छ र उहाँहरूलाई आवश्यकता भएका चिजहरू, योजनाहरू, कार्यक्रमहरू उहाँले पाउनु भएको छ जस्तो मलाई लाग्छ।
कतिपय हामीले सुन्ने गरेका हुन्छौँ, तपाईँको वडामा त्यो समस्या छ कि छैन तपाईँ आफै भन्नुहोला। कुनै विकास निर्माणको कुराहरू माग गर्न गयो, त्यहाँ चाहिँ एउटा राजनीतिक त्यो विचारधारालाई चाहिँ आधार मानेर त्यसरी चाहिँ भिन्नता दिने गरिन्छ। लिएर गएको योजना पनि दुईटा ग्रुपको योजना गएकोमा आफू मातहतको राजनीतिक पार्टीको भयो भने चाहिँ समर्थन गर्ने, आफू मातहतको भएन भने चाहिँ यो हुन्न, यो प्रक्रिया पुऱ्याएर आइज भन्ने खालको पनि भएको छ भन्ने हुन्छ। त्यो शुद्धोधन 6 मा त्यस्तो अवस्था हो कि होइन?
एकदम हजुरले, महेन्द्र सर, हजुरले उठाएको कुरा एकदम सान्दर्भिक हो।
हजुर
तर वडा नम्बर 6 को विषयमा म हजुरलाई आश्वस्त पार्न चाहन्छु। योजनाहरू गाउँ टोलबाटै माग भएर आउँछन्, उहाँहरूकै योजनालाई हामीले सदर गर्छौँ। र अर्को कुरो के छ भनेपछि हामी भनेको अब म स्पेसली भन्नुपर्दा म जसपाबाट निर्वाचित भएको एउटा जनप्रतिनिधि, जसपाबाट निर्वाचित जनप्रतिनिधिहरू हिजोका दिनहरूमा थिएनन्।
हजुर,
वर्षौँदेखि पार्टीगत नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रहरूले यहाँ चाहिँ नै सत्ता चलाउँदै आएका हो।
वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदय भएको जनता समाजवादी पार्टी।
हामी वैकल्पिक रूपमा आएका छौँ र पहिलो पहिलोचोटि आएका छौँ। र हामीलाई के छ, हामीलाई त सबै आफ्नो बनाउनु पर्ने आवश्यकता छ, पार्टीगत हिसाबले र व्यवहारिक हिसाबले पनि जितिसकेपछि सबै हाम्रा हुन् भन्ने सोच राख्दै हामीले त्यो स्तरमा काम गरेका छौँ कि जनताले यो बुझ्न, स्पेसली मैले चाहिँ जनतालाई यो कहिले पनि अनुभव हुन दिएको छैन कि यो नेपाली काङ्ग्रेस भएर आउँदा पाएन, यो नेकपा एमाले हुँदा पाएन।
हजुर हजुर,
मेरो स्पेसली मेरो वार्डमा कुरा गर्नुहुन्छ भने मैले टोल विकास संस्था गठन गर्दा काहीँ हस्तक्षेप गरेका छैन, उपभोक्ता समिति गठन गर्दा म इभेन जाँदा पनि यतिसम्म मेरो वार्डमा छुट छ कि तपाईँहरू गठन गरेर ल्याउनुहोस्, मलाई नो कम्प्लेन नो कमेन्ट, तपाईँहरूको उपभोक्ता समिति सदर हुन्छ। त्यो स्तरको रहेर चिन्तन राखेर मैले काम गर्दै आएको छु।
भनेपछि राजनीतिक चिन्तनको आधारमा शुद्धोधन 6 ले कुनै पनि खालको भेदभाव गरेको छैन त्यहाँका जनताहरूलाई।
बिल्कुलै छैन त्यो, तपाईँहरूले स्पष्ट रूपमा गएर एकदम एकदम
यो कार्यक्रम मार्फत जनताले बुझिराख्नु भएको छ। यो कार्यक्रम मार्फत अहिले धेरैजनाले, जतिजनाले यो कार्यक्रम सुन्नु भएको छ, रेडियो शुद्धोधनको एफएम ब्यान्डको 95.1 मेगाहर्जबाट, रेडियो शुद्धोधनको अफिसियल फेसबुक पेजबाट लाइभ मार्फत हेर्न देखिराख्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ एउटा यो आश्वस्त हुनुहोस् कि अध्यक्षजी यहीँ हुनुहुन्छ।
एकदम।
अध्यक्षजीले भन्नुभएको छ कि वडा नम्बर 6 ले विकास निर्माणको कुरामा अथवा योजनाको विषयमा कुनै पनि राजनीतिक रूपमा चाहिँ हस्तक्षेप गरेको छैन।
इभेन कि म एज ए वडा अध्यक्ष बोल्दै गर्दा हजुरहरू फिल्डमा गएर पनि यो कुरालाई बुझ्न सक्नुहुन्छ।
हजुर,
म त अझै यो परम्परागत राजनीति गर्ने जुन तरिका थियो हिजोको, त्यसलाई चाहिँ नै म अलिकति मन नपराउने खालको वडा अध्यक्ष हो। नयाँ सिस्टम ल्याउनु पर्छ। युवा छिरिसकेपछि युवाले त केही अलिकति अलगपन ल्याउनु पर्यो नि पोलिटिक्समा, तेरो मेरो भन्नुभन्दा पनि हाम्रो भनेर एउटा चाहिँ नि सोच राखेर काम गर्न सक्नु पर्यो नि।
तपाईँ एउटा स्वास्थ्यको क्षेत्रबाट यता अहिले चाहिँ जनप्रतिनिधिमा आउनुभएको होइन, तपाईँ त स्वास्थ्यको क्षेत्रको मान्छे।
हजुर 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 हजुर
मैले थोरै विषयान्तर गर्न खोजेँ, किनभने अहिले शुद्धोधन 6 शुद्धोधन गाउँपालिकामा अलिकति बढी मधेसी समुदायको बसोबास भएको वडामै पर्छ होइन?
हजुर पक्कै पक्कै पनि
शुद्धोधन 6 मा जुन मधेसी समुदायको बाहुल्यता रहेको छ, त्यस अर्थात् तपाईँको वडामा, अर्थात् शुद्धोधन 6 मा त्यहाँका नागरिकहरूले विकासका आधारभूत कुराहरू छन् नि, जस्तो शिक्षा, स्वास्थ्य, खानापानी, यी विषयहरूमा चाहिँ के कस्तो सुविधाहरू उपलब्ध गरिरहेछन् होला?
हजुर। हजुर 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 हजुर, एकदम हजुरको प्रश्न चाहिँ नि बल्ल सान्दर्भिक रूपमा आए जस्तो मलाई लाग्छ, किनभने हामी अलिकति पिछडिएको क्षेत्रलाई जनप्रतिनिधित्व गर्ने मान्छे, नेता।
हो,
तर चाहिँ नि के छ भनेपछि हिजोका दिनमा मधेसी, आदिवासी, जनजाति, थारू, दलित, पिछडा वर्गहरू शोषितको शोषित रहने, योजनामा चाहिँ नि कागजमा चाहिँ नि उनीहरूलाई कार्यक्रम आएको आई, तर तिनीहरूको जीवन स्तर चाहिँ नि जहाँको त्यहीँ। त्यसलाई उकास्नलाई मैले चाहिँ नि स्पेसली मधेसी चाहिँ नि लक्षित कार्यक्रम, आदिवासी लक्षित कार्यक्रम, जनजाति लक्षित कार्यक्रम, पिछडा वर्ग दलितलाई तिनीहरूलाई प्रोत्साहन दिने खालका, स्पेसली प्रोत्साहन पनि केमा भनेपछि शिक्षामा।
हजुर,
मेरो विशेष जोड शिक्षामै छ। शिक्षा भएन भने हामीले लादेर, जबरजस्ती लादेर जनतालाई जनचेतना अभिवृद्धि गर्न सकिन्न।
सकिँदैन
यदि हामीले उनीहरूलाई शिक्षा दिन सक्यौँ भनेपछि हामी चाहिँ नि सफल हुन्छौँ, हामीलाई भोलि केही पनि गर्न पर्दैन, उनीहरू आफै अगाडि आउँछन्। त्यही कारण मेरो वार्डमा चाहिँ नि मैले स्पेसली चाहिँ नि मेरो वार्डमा सामुदायिक विद्यालयमा एउटा मावि विद्यालय छ, गुरौलिया मावि विद्यालय। अब संस्थागत विद्यालयहरू दुईटा छन्, तर अब सामुदायिक विद्यालयमा मैले स्पेसली दलितहरूलाई, जेहेन्दारहरूलाई र मधेसीहरूलाई र साथै साथै पिछडा वर्ग आदिवासी जनजातिलाई पनि सँगै समेटेर, किनभने हिजोका दिनमा चाहिँ नि अब बाहुन भन्थे, अब त्यो अवस्था छैन। अब तपाईँ हामी पनि अगाडि आएर, किनभने राज्यले नै सबैलाई समानुपातिक समावेशीकरण अधिकार दिएको छ, त्यसलाई चाहिँ नि हामीले उपयोग गर्न सक्नुपर्छ, उपयोग गराउन सक्नुपर्छ।
दिएको छ।
म जनप्रतिनिधि भएर उपयोग गराउन सक्नुपर्छ भन्ने मैले विश्वास लिएको छु।
कस्तो सुविधा चाहिँ कस्तो पाइरहेछन् त अहिलेको अवस्थामा शिक्षा, स्वास्थ्य र खानेपानीमा विशेष त?
सुविधा भनेको ठ्याक्क अब स्कुललाई मोटिभेट गर्ने, स्कुलका शिक्षकहरूलाई, स्कुलको व्यवस्थापन समितिलाई होम टु होम पठाउने, विद्यार्थीको अध्ययन छुट्न नपाओस्, कमसेकम माध्यमिक स्तरसम्म त्यसले पढोस्।
हजुर
अनि अर्को कुरो जनचेतना अभिवृद्धि गर्न र लैङ्गिक हिंसा र अरू यो जातीय विषयमा कानुन, नेपालको कानुनले तपाईहरूलाई जातीय विभेद गरेको छैन भन्ने कुराहरू जागरुकताको लागि टोल टोलमा अनि वडा स्तरीय भेला गराएर चाहिँ उहाँहरूलाई विभिन्न वरिष्ठ व्यक्तित्वहरू जस्तै कानुनका जानकार भए, सामाजिक क्षेत्रका अभियन्ताहरू भए, तिनीहरूलाई ल्याएर उहाँहरूलाई सुनाउने र उहाँहरूलाई पनि फिल्डमा गएर, होममा गएर ए हामी त यस्तो रहेछौँ है, भोलि चाहिँ नि हामीलाई जातीय विभेद नहोस् अनि लैङ्गिक हिंसा नहोस् भन्ने कुराहरू उहाँ आफैमा जागोस्।
हजुर,
एकचोटि जगाउन सक्यौँ भने फेरि हामीले त्यो क्षेत्रमा लगानी गर्न पर्दैन।
एकदम।
महेन्द्र सर।
अझै पनि मैले तपाईँको यो प्रश्नमा जस्तो शिक्षाको कुरा त तपाईँले प्रश्न पार्नुभयो, स्वास्थ्य र खानेपानीको अवस्था पनि अलिकति प्रश्न पारिदिनु। स्वास्थ्य के शुद्धोधन 6 का आम वडावासीहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरिरहेका छन् त?
अब राज्य स्तरबाट दिनपर्ने स्वास्थ्य सेवाको विषयमा कुरा गर्नुहुन्छ भने अब शुद्धोधन 6 को हामी बल्ल चाहिँ नि आधारभूत स्वास्थ्य इकाइ गठन गर्दैछौँ, स्थापना गर्दैछौँ।
हजुर, हो,
हिजोका दिनमा अब हामी साबिकको मानमटेरिया गाविस दुईटा वडा भएर फर्केको, अनि साबिकको मानमटेरिया वार्डको चाहिँ नि स्वास्थ्य संस्था 7 नम्बरमा परेको, अब म 6 नम्बरबाट, त्यस कारणले त्यो संस्थालाई 6 नम्बरमा स्थापना राज्यको अवधारणा अनुसार आफ्नो वार्डमा आफ्नै स्वास्थ्य संस्था हुनपर्ने त्यो छ।
हजुर,
र अर्को कुरो त्यो अब छिट्टै तपाईँको स्थापना हुँदैछ, आधारभूत एकदम छिट्टै अब तपाईँको 1 महिनाभित्रै हुन्छ।
आधारभूत स्वास्थ्य इकाइ चाहिँ स्थापना हुँदैछ होइन? हजुर हजुर
र अर्को कुरा समस्या कहाँनिर छ भनेपछि जनतामा त्यो सामुदायिक जुन हाम्रो स्वास्थ्य क्षेत्रको सरकारी निकायहरू छन् त्यसप्रति विश्वसनीयता कम भएको म स्वास्थ्यकर्मीको नाताले महसुस गर्छु। किनभने मैले हिजो पनि मेडिकल क्लिनिक चलाएर बसेको अवस्था, ए सरकारी अस्पतालमा त केही पनि पाइँदैन, त्यस कारणले मान्छेले मिनिमम कुराहरूको लागि पनि प्राइभेट संस्थामा गएर पैसा खर्च गर्ने, जबकि बेसिक कुराहरू आज इभेन मैले चाहिँ नि एज अ स्वास्थ्यकर्मी हाम्रो स्वास्थ्य शाखामा पनि सल्लाह गरिराख्छु कि यो यो औषधिहरूलाई हामीले जोडौँ है स्थानीय स्तरमा।
हजुर,
जस्तै कि गर्भवतीको विषयमा मैले अलिकति औषधिहरू एक्स्ट्रा थप गर्न लगाएँ, म जननिर्वाचित भइसकेपछि यो औषधि गर्भवतीलाई अति महत्त्वपूर्ण हो। जस्तै क्याल्सियमको कुराहरू बाँडिँदैन थियो गर्भवतीलाई, म आइसकेपछि क्याल्सियम बाँडौँ न त गर्भवतीलाई, 9 महिनासम्म हामीले खुवाउन सकिन्छ त, स्थानीय सरकार छ, हामीसँग पैसाको व्यवस्थापन गर्ने क्षमता छ। त्यस्ता कुराहरूलाई प्राथमिकतामा राख्दै स्वास्थ्यमा खासै समस्याको अवस्था चाहिँ छैन वडा नम्बर 6 मा। त खानेपानीको त अब अहिले हाम्रो खानेपानीको ओभरहेड ट्याङ्की जडान हुने कार्यक्रम छ।
खानेपानीमा के छ? हजुर,
ओभरहेड ट्याङ्की अब टेन्डर भइसकेको अवस्थामा निकट भविष्य
कहाँ बन्दैछ ओभरहेड ट्याङ्की?
यो वार्ड नम्बर 7 को मटेरिया भन्ने ठाउँमा बन्दैछ र त्यसले वार्ड नम्बर 6 र 7 लाई कभरिङ एरिया त्यसको चाहिँ नि दुईटै वार्डलाई उसले समेट्नेछ।
हजुर, वडा नम्बर 6 र 7 लाई समेट्ने गरी वडा नम्बर 7 को सेमरीमा, मटेरीमा होइन, मटेरियामा हलुवादी मटेरिया।
हलुवा मटेरियामा, हजुर मटेरियामा हलुवा सेमरीमा बन्ने कुरा थियो।
हजुर,
अब विभिन्न प्राविधिक कारणले चाहिँ नि जग्गाको व्यवस्थापन हुन नसकेको कारणले त्यो चाहिँ नि अहिले हामीले सहमतिमै वार्ड नम्बर 7 को मान मटेरियामा लगेर त्यहाँ चल्दैछ।
ठिक छ। आदरणीय श्रोता, तपाईँ यति बेला कार्यक्रम युवा आवाज सुन्दै हुनुहुन्छ। युवा आवाज कार्यक्रम साप्ताहिक रूपमा हरेक बुधबार बेलुका 7 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। यो कार्यक्रम सामाजिक सतर्कता केन्द्रको सहकार्य र रेडियो शुद्धोधन 95.1 मेगाहर्जको व्यवस्थापनमा सञ्चालन गरिएको हो। यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ शुद्धोधन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जयशङ्कर पाठकज्यू। उहाँसँग हामी विविध विषयमा भलाकुसारी गरिरहेका छौँ। अध्यक्षज्यू, हामीले धेरै कुराहरू आज जानकारी पनि प्राप्त गरेका छौँ, अरू पनि हामी थप कुराहरू प्राप्त गर्दैछौँ।
हजुर
तपाईँले तपाईँको वडामा जो निम्न आय स्तर भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जीवनस्तर उकास्नका लागि तत्काल लैजान सक्ने कुराहरू यो कोभिडको महामारीकै बिचमा पनि सबैभन्दा बढी चपेटामा त न्यून आय स्तर भएका व्यक्तिहरू नै परेका छन्, जसले बिहान बेलुकाको छाकटारलाई दिउँसो मजदुरी गर्नु पर्थ्यो, उनीहरू त अहिले त एकदम समस्यामा परेका छन् नि त।
हजुर हजुर हजुर
उनीहरूको जीवनस्तर उकास्नको लागि तत्काल लैजान सक्ने तीनवटा कुराहरू के के हुन सक्छन् होला?
तत्कालै लान सक्ने भनेको हामीले उहाँहरूलाई वैकल्पिक रोजगारको व्यवस्थापन गर्ने हो।
हजुर,
जस्तै कि प्रधानमन्त्री स्वरोजगार योजना अन्तर्गत आएका कार्यक्रमहरूमा उहाँहरूलाई समावेश गराउने हो। अर्को कुरो के छ भने उहाँहरूलाई स्वउद्यमी बनाउने हो कि हामीले घरमै बसेर सानातिना उद्योगहरू उहाँहरूले आफै चलाउनुहोस् र चाहिँ नि आफै चाहिँ नि उद्यमी बन्नुहोस्, आफै कमाउनुहोस्, परनिर्भर हुन नपरोस्।
हो।
र तेस्रो कुरा भन्नुपर्दा उहाँहरूलाई हामीले सिपमूलक तालिमहरू दिएर पनि उहाँहरूलाई व्यवस्थापन गर्ने योजना बनाउन सक्छौँ। तर समस्या के छ, कोभिड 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 यो चाहिँ नै अत्यन्त भयावह अवस्था हो। कोभिड भनेको
तपाईँले कोभिड भनिरहँदा मलाई एउटा कुरा, म यो बिचमै तपाईँलाई काटेँ, कोभिड भनिरहँदा मैले एउटा कुरा तपाईँलाई फेरि प्रश्न गर्न चाहेँ। अहिले शुद्धोधन गाउँपालिकाले लगाइरहेको कोभिडको खोप, कोभिड विरुद्धको खोपको हकमा शुद्धोधन 6 मा खोप त्यति जनताले खोप लगाएनन् भन्ने कुरा आइरहेको छ, यो के हो यो कुरा?
हजुर हजुर यो विषयमा म पनि अलिकति चिन्तित छु महेन्द्र सर।
हजुर
यो वास्तवमै समस्याको विषय छ। भने नि मधेसी समुदाय, पिछडा समुदाय, दलित समुदाय, आदिवासी जनजाति समुदायहरूलाई हामीलाई यो सम्झाउन सकेको रहन्छौँ कि अझै उहाँहरूले बुझ्न सक्नु भएको छैन कि खोपसित डराउने, खोप लगाउन नखोज्ने, हामीले खोप ल्याउँदै गर्दा उहाँहरू ए म त लगाउँदिनँ भन्ने, यो विषयमा अलिकति म पनि चिन्तित छु महेन्द्र सर।
हजुर
तर यसको लागि पनि हामीले अब आगामी दिनहरूमा आउने खोपलाई, जस्तै हामीले 50 देखि 54 सम्मका लागि खोप लगाइसकेका छौँ। अब 50 देखि 54 माथि बचेका सबैलाई यसपछिको आउने डोजमा अनिवार्य रूपमा माइकिङ लगाएरै door to door, home to home, घर टु घर गएर उहाँहरूलाई बोलाएर लगाउने र अन्तिममा अब जबरजस्ती लगाउन पर्ने अवस्था पनि आउन सक्ला जस्तो मलाई लाग्छ भोलिका दिनमा।
हजुर
त्यसको लागि हाम्रो गाउँपालिकाले, कार्यपालिकाले निर्णय गर्नेछ। यदि यस्तो भयावह अवस्था रहिरह्यो भने भोलिका दिनमा गाउँपालिका स्तरीय निर्णय गरेर गाउँपालिकाभरि लगाउन नचाहनेलाई पनि लगाउन पर्यो खोप, अन्यथा तपाईँका नियमित सेवाहरूलाई अवरोध गरिन्छ र तपाईँहरू बाध्य भएर लगाउनै पर्छ, किनभने तपाईँको गल्तीले गर्दा अरू मर्न हुन्न, अरू अप्ठ्यारोमा पर्न हुन्न भन्ने सोच राख्न पर्यो उहाँहरूले पनि।
हजुर।
हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अध्यक्षज्यू।
हजुर।
अन्तिममा म एउटा प्रश्न, शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को सबैभन्दा मुख्य सडकको रूपमा मानिने यो तपाईँको केदली कोटैया चौडा त्यो सडक खण्डको धेरै जसो भाग चाहिँ जुन वडा नम्बर 6 को भागमा पर्छ, त्यो भूभाग अहिलेसम्म पनि त्यो खाल्टाखुल्टी पनि बढी भएको, त्यो पनि नभएको अवस्था छ।
एकदमै मैले
यसलाई सुधार गर्नलाई तपाईँले केही गर्न सक्नुहुन्थ्यो नि? तपाईँबाट पहल भएन कि, तपाईँले सक्नु भएन कि, अथवा तपाईँ मार्फत गाउँपालिका अथवा प्रदेशले टेरेन कि, भएको के हो, यो पनि जानकारी गराइदिनुहोस्।
एकदम राइट महेन्द्रजी, बल्ल चाहिँ नि वडा नम्बर 6 को महत्त्वपूर्ण बुँदामा हजुर प्रवेश गरे जस्तो मलाई लाग्यो।
हजुर
यो कोटैया चोकदेखि गुरोलिया नौडियामा भैरहवा हुँदै भुजौली खँडवा बनगाई जोड्ने बाटो, यो म निर्वाचित भएपछि मेरो कार्यकालमा बाँकी रहेको बाटोमध्ये एउटा यो मात्रै हो।
हजुर,
अन्य सबै गाउँलाई मेरो वडामा मैले पिच रोडले छोइसकेको छु। यो मुख्य बाटो कसरी अड्किन गयो भन्दाखेरि जब बजेटिङ गर्ने बेला आउँछ गाउँपालिकामा, अनि ल है यो बाटोलाई अब सुरु गर्न पर्यो, मैले सुरु गर्छु भन्दा होइन यहाँ त 6 करोड पर्यो यो साल, केन्द्रबाट परेको छ, ल ठिक छ 6 करोड परेको छ भने हामीले त्यसमा किन ठेकदारलाई सघाइदिने, किन गिट्टी बालुवा हालिदिने, उसले टेन्डर गर्छ, खोल्छ, काम गर्छ। फेरि अर्को साल आयो त्यो 6 करोड कहाँ हरायो, यो साल त 8 करोड परेको छ है पाठकजी, त्यहाँ पैसा हाल्न पर्दैन। जबकि मैले प्रत्येक पटक अध्यक्षजीलाई, प्रदेशका माननीयजीहरूलाई, हाम्रो माननीय तुलसी चौधरीजी हुनुहुन्छ 3 खको यही गाउँपालिकाकै, अझै मेरो त छिमेकी गाउँको, ल मान्यजी के गर्ने, मैले त सुरु गर्न पर्यो नि अलिअलि भन्दाखेरि होइन यो बजेट परेको छ, तपाईँहरू ढुक्क हुनुहोस् भन्दा भन्दै महेन्द्रजी आज 4 वर्ष बितेर गयो।
यही हाम्रो गाउँपालिकाकै हुनुहुन्छ। हो,
इभेन कि म त्यो गाउँमा जाँदा पनि लज्जित हुन्छु। लज्जित कुन आधारमा हुन्छु कि यो खाल्डा खुल्डी जुन हुन्छ नि बर्खामा, त्योसम्म पुर्ने पनि मैले बजेट छुट्याएको हुन्न कि त्यसमा, किन भनेपछि 8 करोड आछ, 10 करोड आछ। तर शुद्धोधन गाउँपालिका वडा नम्बर 6 गुरौली भैरवादेखि जाने बासिन्दाहरूलाई म के पनि एउटा जानकारी गराउन चाहन्छु भनेपछि केन्द्र प्रदेश कुर्दा कुर्दा थाकियो। अब यो वर्ष चाहिँ नि 1 करोडको टेन्डर भएको छ त्यहाँ कोटैया चोकदेखि गुरौलिया जानलाई, भुजौलीतिरबाट आउँदैछ भन्ने सुनिन्छ, अब कहाँसम्म पुग्यो त्यो खँडवा बनगाई हुँदै।
हजुर,
तर यो वर्षलाई गत वर्ष नै टेन्डर भएको, कोभिडको कारणले काम हुन सकेन, 1 करोडको टेन्डर भइसकेको छ र यो वर्ष त्यो काम अब तत्काल यही भदौपछि सुरु हुने अवस्थामा छ र झन्डै त्यसले चाहिँ गुरौलिया गाउँलाई नाग्छ र सम्भवतः अर्को वर्ष त्यो पुरा हुन्छ। गाउँपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु कि मेरो अनुरोधलाई कमसेकम अन्तिम वर्षमा स्वीकार गरिदिनु भयो। वार्ड नम्बर 6 को त्यो मेरुदण्डको बाटो हो कि बुटोललाई जोड्ने, सूर्यपुरा जोड्ने, जस्तै हाम्रो बुद्ध सर्किट छ त्यस्तै किसिमको त्यो मेरुदण्डको बाटो हो।
हो, एकदम।
यो बाटोमा चाहिँ नि 1 करोडको बजेट व्यवस्थापन गरिया छौँ, हामीले गरिदिएका छौँ। अध्यक्षजीले पनि त्यसमा चाहिँ नि अन्तिम वर्षमा भए पनि सहमति जनाउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र त्यहाँका जनताहरूलाई पनि म यो बाटोको विषयमा यस्तो यस्तो वस्तुस्थिति हो भनेर यही रेडियो शुद्धोधन मार्फत जानकारी गराएँ।
हस् त, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले अघि पनि भनेको थिएँ, प्रविधिबाट पनि लगभग लगभग कार्यक्रमको समय सकिएको जानकारी गराइसक्नु भएको छ। अन्तिममा तपाईँले भन्नुपर्ने, यो कार्यक्रम सुनेर बस्नुभएका तमाम श्रोताहरूलाई, तमाम लाइभ मार्फत हेर्नुहुने दर्शकहरूलाई पनि तपाईँले भन्नुपर्ने केही छ कि?
महेन्द्र सर, मैले भन्नुपर्ने के, म स्वास्थ्यकर्मी हिजो निर्वाचित भएर आएँ।
हजुर।
वास्तवमा पोलिटिक्समा छिरेपछि मैले केही गर्न सक्छु, वडावासी, मधेसी, आदिवासी, जनजाति, दलित, पिछडा वर्गका लागि केही गर्न सक्छु भन्ने उद्देश्यले आएँ। तर आफैमा सम्पूर्ण संसार हुँदैन रहेछ। हेर्नुहोस्, मैले चाहँदा चाहँदै पनि अझै पनि कतिपय कुराहरू मैले गर्न सकिनँ। त्यो कामको लागि अब यसै कार्यक्रम मार्फत ती लक्षित समूहसँग म माफी पनि माग्न चाहन्छु कि यो वर्षसम्म मैले काम गर्न सकिनँ। तपाईँहरूले फेरि मलाई चाहिँ नि अवसर दिनुभयो भने पक्कै पनि ती अधुरा कामहरूलाई म पुरा गर्नेछु। र यो युवाको काम गर्ने, मैले त जनताहरूलाई अझै भन्छु, युवाहरूलाई नै पोलिटिक्समा अगाडि ल्याउनुहोस्। युवाको काम गर्ने इच्छा शक्ति र काम गर्ने शैली फरक हुन्छ। परम्परागत राजनीति गर्दै आएका मान्छेहरूको चाहिँ नि फरक हुँदो रहेछ भन्ने मैले 4 वर्षमा बुझेँ। उहाँहरू विकासभन्दा पनि पोलिटिक्स बढी गर्न खोज्ने, अझै विकासका कुरामा राजनीति गर्न खोज्ने, जुन कि मलाई चित्त बुझ्दैन। विकास त विकास हो नि, बिकास लाई बिकाससंग जोडेर लैजानुहोस्, पोलिटिक्सलाई पोलिटिक्ससँग जोडेर लैजानुहोस्। र अन्तमा मैले चाहिँ यो रेडियो शुद्धोधन 95.1 मेगाहर्जका सम्पूर्ण टिमलाई मलाई यो मञ्चमा आएर आफ्ना विचारहरू व्यक्त गरिदिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु महेन्द्र सर हजुरलाई र सम्पूर्ण हजुरको टिमलाई। यसरी फेरि फेरि पनि मलाई यहाँ बोलाएर मेरा वडाका दुःख व्यथा कथाहरूलाई पोख्ने अवसर दिनुहुन्छ, राम्रा कुराहरूलाई जनतामाझ लाने र नभएका कुराहरूलाई जनतालाई सुनाउने अवसर दिनुहुन्छ भन्ने आशा विश्वासका साथ यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन्छु।
पक्कै पनि घचघचाउने र चस्काउने काम हामीले बारम्बार गर्ने नै छौँ।
एकदम
हवस् त, आजको लागि कार्यक्रम युवा आवाजका लागि छुट्याएको समय सकिएको पुनः जानकारी गराइसक्नु भएको छ प्रविधिका मित्रले। यिनै कुराकानीसँगै कार्यक्रम युवा आवाजको सम्पूर्ण टिमसँगै म महेन्द्र गौतम पनि तपाईँहरू माझबाट ओझेलिन्छु। नमस्ते।
धन्यवाद। ओहो।